अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालबीच कार्यगत एकता घोषणा भएको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट अलग भएका राई र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट टुक्रिएर बनेको राष्ट्रिय मुक्ति पार्टीबीच बिहिबार एकता उन्मुख कार्यगत एकता घोषणा भएको हो। अध्यक्षद्वय राई र महतोले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। दस्तावेजमा भनिएको छ, जातिभेद, वर्णभेद, रंगभेद र सबै खाले शोषण, उत्पीडन र विभेदका विरुद्ध विश्वव्यापी रूपमा उठेका न्यायपूर्ण संघर्ष एवं राष्ट्रिय मुक्ति आन्दोलनप्रति ऐक्यबद्धता तथा साथ समर्थन गर्ने।
ओली प्रवृत्ति एकल नस्लीय प्रवृत्ति हो, देउपा प्रवृत्ति एकल नस्लीय प्रवृत्ति हो, प्रचण्ड प्रवृत्ति एकल नस्लीय प्रवृत्ति हो। यो देश एकल छँदै होइन, अनि शासन एकल गर्ने? अरे देश त बहुल न हो, हामी सबै मिलेपछि यो देश बनेको हो। एउटा राष्ट्रियता एउटा देशको सिद्धान्तको आधारमा नेपाल बनेकै होइन नि त। वान नेसन वान स्टेट थ्योरीको आधारमा नेपाल बनेकै होइन।
मधेसको मुद्दा र पहिचानको आन्दोलनलाई सधैँ सत्ता राजनीतिको भर्याङ बनाएका महतो 2079को निर्वाचनमा आफ्नै गृह जिल्ला सर्लाहीबाट पराजित भएपछि संसद प्रवेशको ढोका बन्द हुन पुग्यो। उनले आफ्नो विरासत मात्र गुमाएनन्, सत्ता राजनीतिको खेल मैदानबाट बाहिरै बस्न बाध्य भए। लोसपा छाडेर नयाँ अभियानका रूपमा राष्ट्रिय मुक्ति पार्टी गठन गरेका महतोले मधेस र मधेसीको मुद्दा मात्र एजेन्डा बनाएर चुनाव जित्न नसकिने देखेपछि पछिल्लो समय पहिचानको आन्दोलनतर्फ आफ्नो ध्यान मोड्दै हिमाल पहाड आदिवासी जनजातिका मुद्दालाई पनि एजेन्डा बनाएका छन् र अशोक राईसँग मिल्न आइपुगेका छन्। अझ रोचक त के छ भने मधेस केन्द्रित 7वटा दल सम्मिलित संघीय लोकतान्त्रिक मोर्चामा आबद्ध महतोले पार्टी विभाजनपछि उपेन्द्र यादवसँग पानी बाराबारको अवस्थामा रहेको अशोक राई नेतृत्वको जसपासँग गरेको कार्यगत एकताले धेरैको ध्यान तानेको छ। यो एकताले पूर्णता पाउनु अगावै यसको आयुको लेखाजोखा सुरु भइसकेको छ। यस्तै यही साता अनिल कुमार झाले सद्भावना पार्टी बिउताएका छन्। महन्त ठाकुर नेतृत्वको लोसपा छाडेर झाले 2074मा चुनाव लक्षित गर्दै विभिन्न 6वटा मधेसवादी दल एकीकरण भएपछि निष्क्रिय बनेको सद्भावना पार्टीलाई पुनर्गठन गरेका हुन्। यसअघि नै गत चैतमा राष्ट्रिय राजनीति, मधेसको मुद्दा र मधेस आन्दोलनका क्रममा भएका सम्झौता कार्यान्वयन गराउन मधेसवादी दलहरूले संघीय लोकतान्त्रिक मोर्चा गठन गरेका थिए, जहाँ पहिलो आम निर्वाचनमै पुराना मधेसवादी दलहरूलाई चुनौती दिएका डाक्टर चन्द्रकान्त सिके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरीको बलमा स्थापित नागरिक उन्मुक्ति पार्टी नाउपादेखि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, महन्त ठाकुर नेतृत्वको लोसपा, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी जप्रपा र वृषेश चन्द्रलाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी नेपाल तमलोपासम्म अटाएका छन्। तर लुज अलायन्स अर्थात् यो मोर्चामा सहभागी दलहरू आफै आन्तरिक विवादमा फस्दा मोर्चाको सक्रियता शून्य प्राय छ। न त मोर्चा बलियो देखिएको छ, न त मधेसवादी दलहरू नै। सत्ता मोह र राजनैतिक खिचातानीले मधेस आन्दोलनको विरासत जोगाउन नसकेका दल र नेताहरू छटपटीमा केही समय मिल्छन् अनि टुट्छन्। अहिले मधेस केन्द्रित दलहरूको सक्रियतालाई उनीहरूको यही छटपटीको उपज मान्न सकिन्छ।
प्रवृत्ति बाध्यता छ नि त। देशको राजनीतिक प्रणाली, निर्वाचन प्रणाली नै त्यस्तो खालको भइसकेपछि के गर्ने भन्ने कुरा उनीहरू सोच्न बाध्य हुन्छ, हैन? र एकले अर्काको अस्तित्व पनि स्वीकार्ने स्थिति हुँदैन, हैन? तपाईँ हेर्नु हो भने विगतमा चाहिँ जतिवटा पार्टी छ त्यतिवटा चाहिँ एउटा मोर्चाबन्दी गर्यो, पार्टी एकता गरेपछि अब तपाईँको आलो पालो पार्टीको अध्यक्ष बन्ने समय पनि त्यो पनि टिकेन। त्यो भनेको के हो भनेदेखि आफ्नो मुद्दाप्रति, हैन, देशप्रति र जनताको आधारभूत समस्याप्रति उनीहरू प्रतिबद्ध छैन, आफ्नो महत्त्वाकांक्षाप्रति प्रतिबद्ध छ कि उनीहरू मुद्दाप्रति छैन। त्यो हुँदाखेरि यसैको के हो भनेदेखि यिनीहरू एकता गर्ने, गठबन्धन गर्ने त्यो अवसरका लागि हो। अवसरमा आउँदाखेरि यिनीहरू फुट्छन्, जब अवसर नहुँदाखेरि यिनीहरू जुट्छन्, मोर्चाबन्दी गर्छन्।
मधेस केन्द्रित दल र नेताहरूका लागि मधेस र पहिचानको मुद्दा केवल आफ्नो राजनैतिक रोटी सेकाउने अस्त्र मात्र हुँदै आएको छ। तर मधेसको अवस्थामा तात्विक अन्तर केही आएको छैन। मधेस आन्दोलनले उठाएका मागहरू अझै पूर्ण रूपमा सम्बोधन हुन सकेका छैनन्। मधेस केन्द्रित दलहरूको पछिल्लो दौडधुप वैचारिक पुनर्जागरण भन्दा पनि राजनैतिक अस्तित्व रक्षाको छटपटी मात्र देखिन्छ। सत्ताबाट बाहिरिँदा र चुनावी मैदानमा कमजोर हुँदा एक ठाउँमा आउने अनि शक्ति र पदको भागबण्डा नमिल्दा पुनः टुट्ने र फुट्ने प्रवृत्तिले मधेसको मुद्दालाई नै कमजोर बनाइरहेको छ। मधेसको मुद्दा बजाएर राजनीति गर्ने नयाँ पार्टी, नयाँ नेता जन्मिए, तर पुराना पार्टीले न त पुस्तान्तरण गर्न सके न त अर्थपूर्ण परिवर्तन नै। पुराना दल मात्र होइन, नयाँ भनिएका दलहरूको अवस्था पनि लगभग उस्तै छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।